नमस्कार, कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। कार्यक्रम क्रस चेकमा हामी समसामयिक विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। थोरै हाम्रा अतिथिहरूको थोरै क्रस चेक पनि हामी गर्ने कोसिस गर्छौँ। आज हामी नेपाल आदिवासी जनजाति महासङ्घ नेफिससँग रहेर यो विषयमा हामी कुराकानी गर्छौँ र थोरै यही श्रावण 24 गते शनिबारको दिन अगस्त 31मा चाहिँ 31औँ विश्व आदिवासी दिवस मनाइँदैछ। यो विषयमा पनि हामी कुराकानी गर्छौँ र अहिले नेपाल आदिवासी जनजाति महासङ्घको वर्तमान अवस्था के छ त? नेपाल जनजाति महासङ्घको चाहिँ जुन एजेन्डाहरू, जुन मागहरू उहाँले राखिरहनुहुन्छ, उहाँहरूको हकहितका लागि चाहिँ ती चिजहरू सरकारले सम्बोधन गरिरहेको अवस्था हो कि होइन र उहाँहरूले चाहिँ जनजातिको हक हितको लागि चाहिँ काम गरिरहेको अवस्था हो कि होइन त? यी विविध विषयवस्तुमा रहेर आज हामी क्रस चेकमा कुराकानी गर्दैछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ नेफिसका
नेफिन।
अध्यक्ष गेल्जे लामा शेर्पा। उहाँलाई कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। टसिदेले जनजाति अभिवादन।
अनि के छ सर, आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
अनि के छ, के गर्दै हुनुहुन्छ, कार्यव्यस्तता के छ?
अब कार्यव्यवस्था चाहिँ अहिले निकट चाहिँ अब हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ विभिन्न कार्यक्रम त देशभरि देशव्यापी रूपमा र अब नीति नियममा त हामी लागिरहेका छौँ। तर पनि अहिले हाम्रो विश्वमा चाहिँ भएको आदिवासीहरूले यो अगस्त 9 चाहिँ विश्व आदिवासी दिवस भनेर मनाउने गरेका छौँ। त्यसलाई चाहिँ हामी भव्य र सभ्यको रूपमा मनाउँछौँ र त्यसमा हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको सम्बन्धन सङ्गठनहरू छ, विभिन्न चाहिँ 12-13वटा सम्बन्धन सङ्गठन छ। त्यसमा सप्ताहव्यापी क्यालेन्डरमा हामी मनाउँदैछौँ र सप्ताहव्यापी क्यालेन्डरको अन्तिम दिन छ साउनको 24 गते पर्छ नेपाली डेट अनुसार र अगस्त 9 को दिन चाहिँ हामी राष्ट्रिय सभागृहमा बिरकुटी मण्डपमा जम्मा भएर हाम्रो चाहिँ विभिन्न जाति सङ्गठनको झाँकी, र्याली, आफ्नो कल्चर, संस्कृति र परम्परा, वेशभूषा सबै चाहिँ प्रदर्शन गर्दै हामी शहीद गेट हुँदै रत्नपार्क घुमेर फेरि हामी राष्ट्रिय सभागृहमा हाम्रो आएर हामी चाहिँ कार्यक्रम गर्दैछौँ।
हजुर हजुर, मैले यहाँलाई यहाँहरूको चाहिँ सङ्घको बारेमा पनि, महासङ्घको बारेमा पृष्ठभूमि मैले थोरै भने। अलि ठ्याक्कै यहाँलाई भन्नुपर्दा नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ वर्तमान अवस्था चाहिँ के छ त?
नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ वर्तमान अवस्थामा चाहिँ हाम्रो चाहिँ संरचना चाहिँ दुई किसिमले बनेको हुन्छ, एउटा होरिजेन्टल, एउटा भर्टिकल। होरिजेन्टल भन्नाले चाहिँ जुन नेपाल सरकारको सूचीकृत चाहिँ जातीय सङ्गठनहरू हामी चाहिँ आदिवासी जनजातिमा जम्मा 60वटा जातिहरू सूचीकृत छन्। ती जातिमा तामाङ, गुरुङ, मगर, शेर्पा, राई, लिम्बू चाहिँदेखि लिएर मेचेदेखि लिएर चेपाङसम्मदेखि राउटेसम्म गरी हामी 60 जाति सूचीकृत छौँ। ती चाहिँ हाम्रो चाहिँ होरिजेन्टल चाहिँ विङ्स हो। त्यसैले चाहिँ हामी नेपाल आदिवासी जनजातिहरूलाई चाहिँ इलेक्टेड गर्छौँ भने चाहिँ अब हामीले भर्टिकलमा चाहिँ हाम्रो अहिले चाहिँ 2072 सालको संविधानले दिएको संविधान अनुसार सङ्घीय प्रणाली अनुसार हाम्रो सङ्घमा, प्रदेशमा, त्यसपछि जिल्लामा, त्यसपछि नगर अनि गाउँपालिका र वडासम्म चाहिँ हाम्रो चाहिँ त्यो संरचनाहरू छ। त्यसरी चाहिँ हाम्रो जुन बनाएको छ त्यसै अनुसार रूप चलाएको छ।
भनेपछि यहाँहरूको विदेशमा पनि
विदेशमा पनि 18 देशमा हाम्रो च्याप्टरहरू छ।
18 देश। हजुर, अब जस्तो यहाँहरूले अब जनजातिका हक हितका लागि चाहिँ 2000 सम्भवतः मलाई लाग्छ 2047 सालमै यो खोल्नुभएको, स्थापना गर्नुभएको जस्तो मलाई लाग्छ। अब 2047 सालमा जुन किसिमले यहाँले भनिसक्नु भएको छ 60औँ आदिवासी जनजातिको एक स्वतन्त्र एकमात्र प्रतिनिधिमूलक संस्था पनि हो यो, होइन? अब यति लामो समयदेखि यसले कार्य गर्दै आइरहेको छ। जुन जुन उद्देश्यले यहाँहरूले यो चाहिँ यसको स्थापना गर्नुभयो त्यो अनुसारको चाहिँ यहाँहरूले यसलाई अगाडि बढाउन सकेको अवस्था हो होइन, र अथवा यहाँहरूले उठाएका सम्बोधनहरू सरकारले उठान गर्न सकेको अवस्था हो कि होइन त, के छ?
यो चाहिँ जुन हाम्रो चाहिँ लोकतन्त्र आइसकेपछि नै यो चाहिँ स्थापना भएको र जुन त्यो विभिन्न सङ्घ संस्थाहरूमा खोल्न र चाहिँ पञ्चायतकालमा प्रतिबन्ध थियो। जब चाहिँ प्रजातन्त्र आइसकेपछि हामीले यो खोलेको हौँ र यसपछि चाहिँ लोकतन्त्र आए, गणतन्त्र आए, यी विभिन्न कालखण्डहरूमा नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो हक हितको लागि, आदिवासीको हक हितको लागि संविधान लेखनदेखि लिएर अरू अरू कुरामा पनि धेरै चाहिँ भूमिका खेलेर आफ्नो चाहिँ हक हित र आफ्नो चाहिँ संविधानमा पनि आफ्नो चाहिँ कुराहरू स्थापित गर्न चाहिँ हामी सक्षम भएका छौँ र त्यो कतिपय ठाउँमा कार्यान्वयन भएको छैन, त्यो अर्को दोस्रो कुरा हो। त्यो कार्यान्वयन गर्न पनि हामी लागिरहेछौँ र समग्र रूपमा हेर्दाखेरि नेपाल आदिवासी जनजातिले समानुपातिक समावेशीदेखि लिएर धर्मनिरपेक्षदेखि लिएर गणतन्त्र स्थापना गर्नमा ठुलो योगदान पुगेछ र 2072 सालको संविधानमा पनि धेरै कुरा आदिवासी र दलित र लगायतका चाहिँ कुराहरू चाहिँ हामीले लेखाउन सफल भएका छौँ र त्यही अनुसार सङ्घीय प्रणालीमा पनि हाम्रो चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रहरू लेख्न चाहिँ हामी चाहिँ सफल भएका छौँ। र अहिले चाहिँ कतिपय ठाउँमा जातीय भेदभाव अथवा चाहिँ आदिवासीहरूलाई हेप्ने अथवा आदिवासीहरूको कुरा नराख्ने, ऐन कानुनहरूमा नराख्ने कुरामा पनि हामी चाहिँ त्यसको चाहिँ विरुद्धमा र त्यो चाहिँ त्यसको पक्षमा हामी अगाडि लबिङ गरिरहेका छौँ। र नेपालमा आदिवासी जनजातिहरूले चाहिँ राम्रो चाहिँ योभन्दा मभन्दा अग्रजहरूले पनि लबिङ गरिरहेका छौँ र अहिले पनि पहिला चाहिँ हामी चाहिँ सडकमै चाहिँ एकदम तताउने पनि भइरहेका छौँ, तर अहिले पहिचानको कुरा, अब धर्मनिरपेक्षको कुरा भयो, अब चाहिँ सङ्घीयताका कुरा भयो, यसमा चाहिँ हामी नेपाल आदिवासी जनजाति महासङ्घ राम्रो चाहिँ लागिरहेका छौँ र त्यसको सफल मिली पनि रहेछ।
अब हजुरहरूले यसरी काम गरेको अवस्थामा सरकारले यहाँहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ के छ त? र यहाँहरूको मागहरू सरकारले सम्बोधन गरिरहेको अवस्था हो या होइन? होइन भने सरकारले के गर्नुपर्छ यहाँहरूलाई?
अब कतिपय कुराहरू त सरकारकोले चाहिँ सरकारको दृष्टिकोण त समग्र आदिवासीदेखि लिएर सबै देशमा एउटै नीति हुन्छ, तर पनि अब आदिवासी जनजातिहरूलाई चाहिँ आफ्नै चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र संविधानले पनि दिएको छ र आरक्षणको कुराहरू हुन्, समानुपातिक समावेशीको कुराहरू दिएको छ। अब त्यो समानुपातिक समावेशीमा पनि अब संविधानले दिए पनि त्यसमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलिक फितलो भएको छ, तपाईँले देख्नु भएको छ। अब चाहिँ दलितको लागि चाहिँ एउटा चाहिँ संरक्षित कोठा छ समावेशीको चाहिँ समानुपातिकमा होइन, त्यहाँ चाहिँ अब तल्लो वर्गको दलितहरू नल्याउने, अब चाहिँ अब आदिवासी जनजातिको नाउँमा चाहिँ अलिकति धनाढ्य मान्छेहरू माथि चाहिँ सधैँ हलिमलि मरेको मान्छेहरू समानुपातिक समावेशीमा ल्याउने, यी कुराहरूमा चाहिँ फेरि नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ विरोध गरिरहेछ, कार्यान्वयन पक्ष भइरहेको छैन। अब वास्तवमा भन्ने हो भने अहिले चाहिँ 31औँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ 31औँ विश्व आदिवासी दिवस मनाउँदाखेरि पनि प्राकृतिक स्रोतमाथि नेपालका आदिवासी जनजातिहरूको जल, जमिन, जङ्गल र चाहिँ खोला नालामाथि चाहिँ नेपाल आदिवासी जनजातिमाथिको अधिकारलाई सुनिश्चित गर र हाम्रो सङ्घ के अरे नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा सन्धि गरेको कुराहरू कार्यान्वयन गरेका छैन। जस्तै युएनडिप र ILO 169 भन्छ, ILO 169ले चाहिँ नेपालका आदिवासीहरूको धेरै अधिकारहरू त्यसमा चाहिँ सुनिश्चित गरेको छ। त्यो चाहिँ पहिला चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सन्धि गरेको छ, तर पनि कार्यान्वयन गरेको छैन। त तत्कालै चाहिँ सर्वोच्च अदालतले चाहिँ यसलाई चाहिँ सरकारले निर्देशात्मक रूपमा यो ILO 169 र युएनडिप चाहिँ कार्यान्वयन गर भनेर भर्खर चाहिँ 10-15 दिन मात्र भयो त्यो मुद्दा जितेको सर्वोच्च अदालतले दिएको चाहिँ। अनि सरकारलाई पनि हाम्रो कार्यान्वयन गर भनेर हाम्रो नारै त्यही छ। र हामी चाहिँ पहिचानको कुरा चाहिँ यो चाहिँ हाम्रो भूमिमाथिको अधिकारको कुरा, जङ्गल जमिन र जलमाथिको अधिकारको कुराले चाहिँ हामी लागिरहेछौँ।
जुन किसिमले यहाँहरू लागिरहनु भएको छ, विभिन्न चरणका आन्दोलनहरू पनि गरिरहनु भएको छ यहाँहरूले, अब केबुल कारका विषयमा होस् या अन्य विषयमा होस्, यहाँहरूले निरन्तर रूपमा आन्दोलन गर्नुभएको छ, तर पनि सरकारले सुनवाई गरेको अवस्था होइन। के गर्नु पर्यो त सरकारले तत्काल यहाँहरूले?
अब यसमा सरकारलाई जस्तो हामीले चाहिँ घेराबन्दी गर्नेदेखि हामी जस्तो तपाईँले आन्दोलनको कुरा लायौँ, अझ अहिले चाहिँ हामी चाहिँ पहिचानको लागि सात जुन प्रदेशहरू जुन घोषणा भएको छ यसमा चाहिँ पहिचानसहितको प्रदेशको नाम चाहियो, नामाङ्कन चाहियो भनेर हामीले एक नम्बर हामी कोशी भन्न चाहँदैनौँ, एक नम्बर प्रदेशको हामी चाहिँ लडाइँ लडिरहेछौँ। यसमा जनजाति महासङ्घ घटक संस्था पनि हो, जनजाति महासङ्घ लगायत अरू चाहिँ पहिचानवादीहरू जुन मोर्चा बनाएर हामी त्यहाँ लडिरहेछौँ भनेपछि अब जुन हाम्रो चाहिँ परम्परा, हाम्रो चाहिँ आफ्नो चाहिँ थलो छ त्यसलाई चाहिँ मासिने अहिले केबुल कार आइरहेछ भने त्यसमा पनि नेपाल आदिवासी जनजाति महासङ्घ लगायत त्यहाँका चाहिँ स्थानीय समूहदेखि लिएर त्यसप्रति आस्था राख्ने सबै समूहहरू हामीले चाहिँ सरकार विरुद्ध लडिरहेछौँ। र कतिपय कुरा सरकारले सम्बोधन पनि गरेको छ, जस्तो संविधानले दिएको चाहिँ अब चाहिँ सरकारी कामकाजका भाषाहरू जस्तै अहिले बागमती प्रदेशमा नेपाल के नेवार र तमाङको चाहिँ आफ्नो सरकारी कामकाजको भाषाहरू चाहिँ सम्बोधन गरेर उहाँले चाहिँ लागू गर्न सुरु गर्यो। त्यस्तै चाहिँ गण्डकी प्रदेशमा हाम्रो माग थियो, गण्डकी प्रदेशमा चाहिँ थारू के अरे गुरुङ र मगरहरूको चाहिँ भाषा सरकारी कामकाजको भाषा स्वीकृत गर्यो भने हाम्रो लडाइँ पनि जारी छ, सरकारले केही कुराहरू सम्बोधन पनि गर्न भइरहेछ। र पहिचानको विषयमा चाहिँ अझै म सङ्घीयताको विषयमा मधेसमा मधेस प्रदेश हुन्छ भने हाम्रो चाहिँ थकथलो हाम्रो पहिचान नभेटेर यो चाहिँ हाम्रो भनाइ के छ भने तपाईँलाई एउटा स्पष्ट बनाउँछु, योभन्दा अगाडि पनि पञ्चायतकालमा नदी नाला र उसको चाहिँ पहाडको नाममा चाहिँ नाम राखेको थियो।
हो,
चाहिँ लुम्बिनी प्रदेश एउटा जुन बुद्ध जन्मेको देश त्यहाँबाट ठिकै छ। अब चाहिँ कोशी, बागमती, गण्डकी चाहिँ भन्ने त पहिला नै थियो नि। अब फेरि हामी चाहिँ यत्रो गणतन्त्र लोकतन्त्र गणतन्त्रको लागि यति जन लडाइँ लडेर यहाँ ल्याएको कुरालाई फेरि त्यो पुरानै संरचना हट्ने भयो त किन त्यो हो त? त्यस कारण हाम्रो पहिचानसहितको सङ्घीयता चाहियो। जसरी मधेस प्रदेशलाई म तराईका मधेसीहरूलाई मधेस प्रदेश दिएको छ, त्यस्तै हाम्रो पनि सङ्घीयता के अरे पहिचानसहितको सङ्घीयता चाहियो भनेर चाहिँ हाम्रो भनाइ छ। र सरकारले केही पक्षहरूमा चाहिँ अब त्यो निरन्तर लागिरहेछ र लाग्ने बित्तिकै पाउँछ भन्ने पनि होइन। अब तर तपाईँले चाहिँ छिमेकी राष्ट्रहरूको उसमा देख्नु कति वर्षपछि सङ्घीयतामा चाहिँ बल्ल चाहिँ प्रदेश पाएछ। उनीहरूले कर्नाटक प्रदेश अस्ति भर्खर 33औँ प्रदेश भयो उनीहरूको। यस्तै यस्तै चाहिँ विभिन्न प्रदेशहरू अब त हामी पनि लागेको छौँ। सरकारले हाम्रो चाहिँ संविधान जारी गर्दै गर्दाखेरि त्यहाँको चाहिँ 601 संसदहरूले 14 प्रदेशको चाहिँ अवधारणा प्रस्तुत गर्नुभएको थियो। त्यसमा म शेर्पा भएकोले शेर्पा प्रदेश पनि थियो होइन। अहिले चाहिँ अब 7 प्रदेश गऱ्यो। 7 प्रदेश पनि पहिचान मधेस प्रदेश बाहेक सबै चाहिँ पहिचान बेकारको यी चाहिँ पञ्चायतकालकै खोला नाला भूमिसँग सम्बन्धित चाहिँ राखेर चाहिँ यो चाहिँ प्रदेश घोषणा गरेको छ। त्यस कारण चाहिँ हामी चाहिँ यसको विरुद्धमा र पहिचानको र आदिवासी जनजातिहरूको परम्परागत सिप ज्ञान स्थापित गर्नेदेखि लिएर पहिचानलाई स्थापित गर्ने कुरामा हामी भरपुरको लागिरहेछौँ।
यो जुन जनजातिहरूको हक हितको लागि चाहिँ जुन एउटा पहिचान बनाउनुपर्छ, पहिचान दिलाउनुपर्छ भनेर लागिरहँदाखेरि चाहिँ के छ यो जस्तो ले म्यानबाट चाहिँ यो विषयमा चाहिँ के अवधारणा आउँदो रहेछ? तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ होइन, आफ्ना कुराहरू राख्नुहुन्छ, त्यहाँका आदिवासीहरूका कुराहरू यहाँले सुन्नुहुन्छ, उहाँहरूको धारणा चाहिँ के पाउनुहुन्छ यहाँले?
यसमा चाहिँ अब जस्तो अब अरू क्षेत्रमा गयो भने त त्यो थाहा छैन, तर जुन हाम्रो आदिवासी जनजातिको क्षेत्रमा गएपछि तपाईँहरूले यसमा पहिचान गराउँछ, यसमा पैरवी गराउनुपर्छ। हाम्रो जङ्गल खोसियो, हाम्रो भूमि खोसियो, हाम्रो चाहिँ नदीनाला खोस्यो, हाम्रो थकथलो खोस्यो, हाम्रो भाषा मास्यो, हाम्रो धर्म मास्यो, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो चाहिँ खबरदारी गर्नुपर्छ र हाम्रो चाहिँ पहिचानको कुरा मुद्दा उठाइरहनुपर्छ भन्ने नै हाम्रो आदिवासीहरूको त्यहाँको स्थानीयहरूको कुरा छ। उदाहरणको लागि तपाईँ चाहिँ अब अहिले चाहिँ हामी यो विश्वमा चाहिँ हामी 6% आदिवासी जनजाति छ भने यस्तो देश हो नेपालमा चाहिँ यो 2078 साल जनगणना अनुसार पनि हामी 35% नेपालका आदिवासी छौँ। त्यसमा झन् 60 जाति सूचीकृत सरकारले गरेको आदिवासी सूचीकृत छौँ। त्यो चाहिँ जो आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने छ एउटा, त्यो सूचीकृत छौँ। त्यसको अन्तर्गत नै हामी 60 जाति छौँ। त्यो 60 जातिहरू चाहिँ विभिन्न भागमा छरेर बसेका छ। त्यसकारण अहिले चाहिँ यो सङ्घीयता आए तापनि हाम्रो चाहिँ धेरै जस्तो भूमि खोस्यो। तपाईँ पहिला चाहिँ आदिवासीहरूको जमिन खोसिएको छ। हामी तपाईँ भन्नुहोस् यो अहिले आरक्षणको कुराले भन्ने के अरे चाहिँ यो निकुञ्जको कारणले विभिन्न जुन यो चाहिँ भूमि ऐन जस्तो भूमि सुधार ऐन जस्तो नाप अब पहाडमा 75 रोपनी भन्दा राख्नु नपर्ने, काठमाडौँमा 15 रोपनी भन्दा राख्नु नपाउने, यी विभिन्न नियम कानुन निस्केर हाम्रो आदिवासीको हिजो गाई चरान चर्का खर्काहरू, अझ मन्दिर पुज्ने मन्दिर देवी थानहरू, अब विभिन्न कुराहरू सबै खोसिएका छ। यसको लागि चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले एकदम कुरा उठाउनुपर्छ भनेर छ र हामीले उठाइ पनि रहेछौँ। उदाहरणको लागि अस्ति मात्रै चाहिँ यो के अरे सगरमाथा राष्ट्रिय निकुञ्ज र कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जलाई दुईटालाई केही भाग छुट्याएर अनि फेरि चाहिँ मेरा पिक राष्ट्रिय निकुञ्ज भनेर सरकारले घोषणा गर्न लागेको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा लबिङ गरेर स्थानीय तहको चाहिँ विचार बुझेर त्यो स्थानीय तहदेखि गाउँपालिका राजनीतिक स्थानीय जुन ग्रासरुटमा जनतादेखि स्थानीय तहको जनप्रतिनिधि, त्यसपछिको त्यसको जिल्लाको संसदहरू, त्यसपछि मन्त्री र प्रधानमन्त्रीलाई हामीले त्यसको ज्ञापन पत्र दिएर सबैलाई लबिङ गरेर ती राष्ट्रिय निकुञ्ज आउन रोकेका छ। ती राष्ट्रिय निकुञ्जहरूले के छ भने अहिले चाहिँ ग्लोबल वार्मिङले वन क्षेत्र बढाउने कुराहरू भइरहेछ, तर वन क्षेत्र बढाए पनि त्यही आदिवासीको भूमि खोसिने र जङ्गलहरू भन्ने र ती फेरि आदिवासीलाई नै त्यहाँ चाहिँ क्राइम चाहिँ स्थापित गर्ने, किनभने वन्य जन्तुले पनि त्यत्तिकै चाहिँ दुःख दिन्छन्। अर्को कुरा चाहिँ त्यहाँ आरक्षण निकुञ्ज भइसकेपछि त्यसमा चाहिँ आदिवासीहरूले हिजोदेखि टिपिरहेको न्युरो, हिजोदेखि काटिरहेको घाँस, हिजोदेखि चराइरहेको चौरी, हिजोदेखि चढाइरहेको भेडा त्यहाँ चराउन नपाउने र त्यहाँ ट्याक्स लगाउने र छिर्न नपाउने विभिन्न नियम आएपछि अब तपाईँको चाहिँ हिजोदेखि चाहिँ उपभोग गरिरहेको छु त हामी उपभोग गरिरहेको छौँ, त्यो उपभोग गर्दा पनि फेरि हामी चाहिँ क्रिमिनल हुने भएको हुनाले यसलाई चाहिँ हामीले रोक्ने कोसिस गरेका छौँ। रोके पनि छौँ, रोक्ने सफल पनि भएको छ।
अब यहाँहरूको के छ त अब कार्ययोजना, भावी कार्ययोजना कुन मोडालिटीमा यहाँहरू जाँदै हुनुहुन्छ?
अहिले चाहिँ 2072 सालले दिएको संविधान अनुसार चाहिँ संसदमा धेरै ऐनहरू बन्दैछन्। तपाईँलाई निजामती ऐन भयो, शिक्षा ऐन भयो, त्यसपछि वन ऐन भयो, कृषि ऐन भयो, भूमि सम्बन्धी ऐन भयो। अहिले तपाईँले चाहिँ संसदमा धेरै भूमि सम्बन्धी चाहिँ वाद विवाद भइरहेछ। निजामती ऐनमा हिजो चाहिँ राज्य व्यवस्था समितिको अध्यक्ष जुन रामरी ढुङ्गे के अरे रामरी खतिवडाको चाहिँ जुन उसमा चाहिँ वाद विवाद आयो। र म यो तपाईँहरूको प्रत्यक्ष यो चाहिँ एबिसी टेलिभिजन एउटा देशको चाहिँ प्रतिष्ठित टेलिभिजनबाट के भन्न चाहन्छु भने यो देशमा नेताहरू नराम्रो होइन।
हजुर,
अब हुन त ब्युरोक्रेसीले रिसाउला, यो देशमा पञ्चायत कालदेखि चलाएको ब्युरोक्रेसीको कारणले नै देश चल्न सकेन। तपाईँ म चाहिँ मानौ आज मन्त्री भयो, म मन्त्री हुने बित्तिकै सबै कुरा त थाहा हुँदैन, ती कुरा त ब्युरोक्रेसीले ल्याउने हो।
थाहा हुँदैन।
अनि ब्युरोक्रेसीले मन्त्रीले गर्नु चाहे पनि होइन हजुर यो त यस्तो छ, यो त्यस्तो, यो यहाँ त यस्तो छ हजुर, भोलि फेरि अख्तियार लाग्छ, यो चाहिँ फेरि चाहिँ भ्रष्टाचारको मत लाग्छ, ऊ लाग्छ भनेर गर्न खोजेका काम पनि नगर्ने। र यो देशमा फेरि कानुन न्याय कानुन एकदम चाहिँ धेरै भएर पनि चाहिँ कामै गर्नु नसक्ने भएर पनि यस्तो भयो। त्यस कारण अहिले हेर्नुहोस् न, हिजो चाहिँ त्यत्रो संसदहरूले पास गरेर चाहिँ निजामती ऐन पास गरेर लग्यो नि त, तर चाहिँ फेरि आउने बेला त अर्कै आयो।
हो।
अहिले तपाईँ मन्त्री परिषदको मिटिङ भन्नुहुन्छ, मन्त्री परिषद आज चाहिँ मन्त्री परिषदको मिटिङ भयो भन्छ, मन्त्री परिषदको माइनत कसले लेख्छ? मुख्य सचिवले। त्यहाँ प्रत्यक्ष त लेखिँदैन। अनि भोलिपल्ट फ्ल्यास हुन्छ र वा या कहाँ थप्नुपर्छ र केही कुरा शब्दहरू पनि थप्नुपर्छ, त्यो आउँछ। र हिजो बसेको मन्त्रीहरूले त्यहाँका मान्यहरूले त्यति चाहिँ व्यवस्था गरे हुँदैन, अनि कार्यान्वयन त त्यो भएर हुन्छ। त्यसकारण यो देशमा उँभो नलागेको चाहिँ एउटा ब्युरोक्रेसी अनि धेरै र अर्को धेरै नियम कानुन मात्र भएर पनि होइन।
अनि अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ कसरी काम गर्नु भएको छ यहाँहरूले?
हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अहिले विशेष गरी चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ यो ग्लोबल वार्मिङको कारणले हाम्रो नेपालमा पनि धेरै असर परेको छ। त्यो ग्लोबल वार्मिङलाई रोक्न हाम्रो चाहिँ COP 29, COP 30, COP 31 भनेर अन्तर्राष्ट्रिय सम्मेलन हुन्छ। त्यसमा नेपाल आदिवासी जनजातिले मागहरू राखेका छौँ र त्यसपछि चाहिँ हामीले त्यो माग मात्र राखेको होइन, तपाईँले हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिँ नेपालको अब लिड गरेर हामीले क्षतिपूर्ति पनि मागेका छौँ।
ओके,
जुन हाम्रो यो ग्लोबल वार्मिङमा नेपालको केही हात छैन। हामी ग्लोबल वार्मिङमा अक्सिजन बढाउने, कार्बन डाइअक्साइड न्यूनीकरण गर्ने, त्यसकारण कार्बन डाइअक्साइड भन्ने न्यूनीकरण गर्नमा हाम्रो धेरै ठुलो हात छ। हामीसँग त्यस्तो ठुलो जना कार्बन डाइअक्साइड प्रसारण गर्ने फ्याक्ट्री दुनियाँ कुरा पनि छैन। अहिले अलिकति गाडी घोडा अलिकति बढाउन लागेर त्यसैले अलिकति आउने हो, नत्र चाहिँ हामी चाहिँ हाम्रो संसारको अहिले चाहिँ यो वन क्षेत्र जुन अक्सिजनलाई न्यूनीकरण गरेर के अरे कार्बन न्यूनीकरण गरेर अक्सिजन बढाउने जुन नीति छ नि, त्यो अनुसार चाहिँ संसारको वन क्षेत्र बढाउने, यो सन् 2030मा 30% वन बनाउने भनेर चाहिँ संसार लागिरहेछ। तर हाम्रो चाहिँ 45 अटोमेटिक अहिले नै 45% छ। वन क्षेत्रको हिसाबमा त हामी त धेरै यो चाहिँ माथि छौँ नि।
हो हो,
त्यसकारण चाहिँ अहिले चाहिँ हामीले संसारलाई जो चाहिँ क्लाइमेट चेन्जले तिमीहरूले गर्दा हामीलाई चाहिँ धेरै असर पर्यो। उदाहरणको लागि हिमालहरू कालो भइरहेछ, तपाईँको अस्ति मात्र भोटेकोसीको चाहिँ हेर्नुहोस् केरुङको चाइनाको ताल फुटेर नेपालमा त्यत्रो क्षति भयो। त्यो ताल किन फुट्यो? ग्लोबल वार्मिङले गर्दाखेरि त्यहाँको चाहिँ ताल पग्ल्यो, हिउँ ठुलो भयो, त्यसले थाम्नु सकेन, हिउँ पक्रेर त्यसपछि फुट्यो। अब अस्ति चाहिँ पोहोर साल चाहिँ सोलुको थामेमा हेर्नुहोस्, त्यहाँ दुईवटा सानो सानो तालाहरू थियो, त्यो तालहरू चाहिँ ठुलो भयो। जो क्लाइमेट चेन्जले सानो 1 डिग्री बढे पनि त्यो 1 डिग्रीले चाहिँ त्यहाँ पानी पग्लिनु भयो, त्यो थाम्नु सकेन र दिनसै थामे बगायो। गत साल मेलाम्चीको हेर्नुहोस्। त्यस कारण चाहिँ यी कुराहरू चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तिमीहरूको कारणले हामीलाई चाहिँ लस भएको छ, त्यसको क्षतिपूर्ति चाहियो, हामीलाई क्षतिपूर्ति चाहियो भनेका छौँ।
हजुर,
अर्को कुरा के छ भने अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ यो अक्सिजन कार्बन न्यूनीकरण गरेर र अक्सिजन बढाउनेमा चाहिँ एउटा सरकारसँग सम्झौता गरेर सरकारलाई 1 टन अक्सिजन बढाएको बराबर गत पहिला चाहिँ 5,000 $5 बेच्थ्यो, 1 टन अक्सिजन बढाएको 5 टन बेच्थ्यो, अहिले चाहिँ $10 लिन्छ। $10 छ। त्यो चाहिँ के गर्छ भने एउटा जुन प्रविधि नाप्ने हुन्छ, नेपालको जुन कार्बन उत्सर्जन गरेको कति छ, अहिले कार्बन कति छ, अक्सिजन कति छ भनेपछि जङ्गल बढेपछि चाहिँ अक्सिजन बढ्ने हो, कार्बन न्यूनीकरण हुने हो।
बढ्ने बढ्ने,
त्यो चाहिँ आएर चाहिँ यति छ, पहिलेभन्दा यति छ, अहिले यति छ भनेर चाहिँ सरकारले चाहिँ त्यो एउटा प्राविधिक आएर नापतौल गर्छ र त्यस अनुसार सरकारले पाउँछ। त्यसमा सरकारले पाएको बेनिफिटमा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारलाई के छ भने अहिले अरबौँ पैसा आइरहेछ त्यो चाहिँ अक्सिजन बेचे बापत। त्यो चाहिँ अक्सिजन बेचे बापत चाहिँ बेनिफिट सेयरिङ भन्छ। त्यो बेनिफिट चाहिँ तल्लो वर्गसम्म, त्यो कहाँबाट गएपछि हाम्रो आदिवासी जनजातिको थक थलोबाट, हाम्रो आदिवासी जनजातिको त थक खोला नाला जङ्गल त आदिवासीको हो नि त, त्यहीँबाट चाहिँ अक्सिजनको के कार्बन डाइअक्साइड उत्सर्जन भएको छ, अक्सिजनको प्रोडक्सन भएको छ।
त्यसको चाहिँ त्यो बेनिफिट सेयरिङ चाहिँ हामीमा आदिवासी जनजातिहरूमा पुग्नुपर्छ। जुन थलोबाट चाहिँ कार्बन उत्सर्जन भएको छ र अक्सिजन प्रोडक्सन भएको छ, त्यो ठाउँमा चाहिँ बेनिफिट सेयरिङ गर्नुपर्छ भनेर पनि नेपाल आदिवासी जनजाति महासङ्घले कुरा राखिरहेको छौँ सरकार समक्ष।
हजुर। अब जुन आदिवासी जनजाति महासङ्घको जुन उद्देश्य अनुरूप चाहिँ यो स्थापना भयो, अहिले तपाईँ वर्तमान अध्यक्षको रूपमा तपाईँले काम गरिरहनु भएको छ, के रहेछ तपाईँ अध्यक्ष भएर काम गरिरहँदाखेरि चाहिँ चुनौतीहरू के के देख्नुभयो तपाईँले?
अब म नेपालको म सिधै जनजाति महासङ्घको अध्यक्ष भए होइन, म नेपालको चाहिँ आदिवासी जनजातिभित्र पनि 60 जातिभित्र सूचीकृतभित्र शेर्पा समुदायबाट म आएको। शेर्पा समुदायमा मैले एक कार्यकाल त्यहाँ शेर्पा सङ्घको केन्द्रीय सदस्य भएर काम गरेँ, दुई कार्यकाल उपाध्यक्ष भएर गरेँ, त्यसपछि अध्यक्ष हुँदै गर्दाखेरि सिधै चाहिँ म जनजाति महासङ्घमा आएँ।
हजुर।
यो कुरा चाहिँ के रहेछ भने बरु चाहिँ हिजो नेपालका आदिवासी जनजाति भनेर कुरा नबुझे भए मैले केही पनि हुँदैन थियो, सहज हुन्थ्यो मलाई। अहिले मलाई कुरा बुझिसकेपछि यति पीडा हुन्छ, जहाँसुकै पनि यति पीडा हुन्छ, नेपालका आदिवासी जनजातिहरू यति पीडित छ, यति चाहिँ थिचिएर छ, यति उसो रहेछ कि अहिले पनि जस्तो पञ्चायतकालको जस्तो कि अहिले पनि कतिपय कुराहरू छ। अब चाहिँ हेर्नुहोस्, संविधानले दिएको कुरा कार्यान्वयन भएको छैन। संविधानको धारा 33 मा तपाईँको मातृभाषा जुनसुकै अवस्था, चाहे अदालतमा होस्, चाहे चाहिँ सबभन्दा संवेदनशील ठाउँ त अदालत हो नि। धारा 33 ले के भन्छ भने तपाईँको मातृभाषा जुनसुकै ठाउँमा नै बोल्न पाइन्छ भनेर भनेको छ। अनि त्यो अदालतमा शेर्पा भाषा बोल्न पाउने भनेको छ। मस्त मातृभाषा त शेर्पा हो नि त। अब त चौकीमा पऱ्यो भने पुलिसको अगाडि शेर्पा भाषा बोल्न पाउने भन्छ, तर त्यहाँ चाहिँ निषेध गरेको छ, तर तिमी गोपी भाषा बोल्न पाउँदैन यहाँ भनेर चाहिँ त्यहाँ चाहिँ हामीले बोल्यो भने उल्टो चाहिँ हकार खाइन्छ भनेपछि त्यस्तै अहिले संविधानले दिएको कुरा अघि ILO 169 को कुरा लागु नै गर्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा सम्झौता गरेर आएको छ, यहाँ लागु गर्दैन। अहिलेसम्म 2072 सालको संविधानले दिएको छ, चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र, आरक्षित क्षेत्र भनेर दिएछ नि त। ऐन बनाएर त्यसलाई चाहिँ लागु गर्नु भने यहाँ प्रदेशलाई किन बनाएको? हामी 14 प्रदेशै माग्दैनौँ नि, तर चाहिँ त्यो चाहिँ भएको कुरा चाहिँ लागु गर्नु पऱ्यो नि भने लागु गर्दैन। अब सरकारहरूले पनि अलिकति कुदृष्टि त्यस्तै रहेछ। अब चाहिँ यो चाहिँ ब्युरोक्रेसीमा जाने कुरा, राजनीतिक कुरा, तर एउटा बेनिफिट चाहिँ अहिले भएको छ। यो 2072 सालको गणतन्त्र आइसकेपछि धेरै चाहिँ उपलब्धि पनि भएको छ। उदाहरणको लागि अहिले चाहिँ कोशी प्रदेश 1मा हाम्रो 94 जना संसद हो। 94 जना संसदमा 54 जना आदिवासी जनजातिको छोराछोरी छन्। गाउँपालिकाहरूमा अब तपाईँ गएर त्यहाँ चाहिँ सोलुमा त तपाईँ गाउँपालिकाको अध्यक्ष अथवा मेयर त हुन सक्नुहुन्न नि, त्यहीँको हुने हो नि त।
सक्दैन। हो हो
त्यहीँको शेर्पा, त्यहीँको राई, त्यहीँको तमाङ, त्यहाँ जो बस्छ त्यही हुने भयो नि। त्यसको कारणले स्थानीय तहमा धेरै चाहिँ अधिकारहरू त्यहाँ उपभोग गर्ने ठाउँमा, लगाउने ठाउँमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ आफै चाहिँ आएको छ राजनीतिक क्षेत्रमा। अहिले चाहिँ प्रदेशमा, बागमती प्रदेशमा हिजो सरकार चेन्ज भयो न, कहाँ भन्थ्यो हिजो सरकार चाहिँ आदिवासी जनजातिको चाहिँ बहादुर सिंह लामा चाहिँ एउटा मुख्यमन्त्री हुन्थ्यो।
हो
आज पनि चाहिँ तपाईँ 110मा 59 जना आदिवासी जनजाति छ। 59 110मा आदिवासी जनजातिको चाहिँ 59 जना चाहिँ संसद छन्।
हो
त्यस कारण राजनीतिक रूपमा केही क्षेत्रमा उपलब्धि पनि भएको छ र माथिल्लो वर्गमा पनि चाहिँ 275मा 96 जना आदिवासी जनजातिको संसदहरू छन्। तर के छ भने रिमोट आफ्नो नभएर कन्ट्रोल अर्कोले गर्ने भएर हुन त म एउटा कुरा भन्छु, अब तपाईँ म आज खरदरमा जागिर खायो भने सचिवमा पुग्न त टाइम लाग्छ नि त।
लाग्छ।
त्यो भएर हिजो भर्खर चाहिँ लोकतन्त्र गणतन्त्र र यो गणतन्त्र आएपछि हामी खरदरमा जागिर खाँदैछौँ, अहिले सुब्बासम्म भएको छ। सचिवमा बढ्न टाइम लाग्छ। अब हामी सचिव हुन चाहिँ अलिकति टाइम लाग्छ। भोलि चाहिँ देशकै प्रतिनिधित्व, देशकै कार्यकारिणी प्रतिनिधित्व, प्रधानमन्त्री अथवा राष्ट्रपतिहरूमा त आउला। हिजो पनि चाहिँ एउटा उपराष्ट्रपति, हिजो चाहिँ मधेसीको छोरा राष्ट्रपति भयो गणतन्त्र आइसकेपछि, उपराष्ट्रपति यो मगरको छोरा भयो। त्यसो आदिवासी जनजातिहरूको पनि चाहिँ अहिले चाहिँ आएको छ। तर केही चाहिँ मान्छेहरू अहिले पनि संविधानमा दिए पनि कार्यान्वयन गर्ने पक्षमा चाहिँ अति फितलो गर्ने ल चाहिँ कुनै पनि चाहिँ नियम कानुन लेख्दाखेरि त्यहाँ लेख्नुपर्छ भने आदिवासी जनजाति भने लेख्नलाई उनीहरूलाई चाहिँ लेखौँ नलगाउँ सकभर चाहिँ बाइपास गरेर जानु पाए हुन्थ्यो। हिजो चाहिँ त्यो के अरे उसको जस्तो अझ तपाईँले भन्नुहुन्छ सानुपातिक समावेशीको कुरामा अहिले निजामती ऐनमा त्यही भएछ। हाम्रो चाहिँ निजामती ऐनमा के थियो भने आदिवासी जनजातिहरू चाहिँ एकचोटि लडिसकेपछि जस्तो सुब्बामा चाहिँ आदिवासी जनजातिको कोटाबाट लडेपछि भोलि चाहिँ ऊ त्यसो अधिकृत त्यहाँबाट चाहिँ सचिवसम्म हुनेछ। अहिलेको चाहिँ फेरि चाहिँ निजामती ऐनमा के गर्दैछ भने एकचोटि लडेपछि लड्नै नपाउने, सुब्बा भएपछि चाहिँ अधिकृतमा नपाउने, अधिकृत भएपछि सचिवमा नपाउने, अब यस्तो कुराहरू गरेका छन्। अब चाहिँ हामीले त्यसको चाहिँ विरोध गरेका छौँ। एकचोटि बल्ल बल्ल सुब्बा भए हुन्छ भित्र। अब आदिवासीको जनजातिको छोरा आफ्नो भाषासँग मिल्दैन, आफ्नो धर्मसँग विभिन्न कुरा लेख्नु। म हिन्दू धर्म सम्बन्धी लेख भने म सक्छु त? सक्दिनँ नि त। म त बुद्ध धर्म सम्बन्धी लेख भने बुद्ध मान्छु म, बुद्ध धर्ममा पनि पुरा ज्ञान त छैन, त्यही पनि देर्थो त म लेख्छु नि त। त्यही भएर चाहिँ ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले पनि अब हाम्रो चाहिँ विभिन्न ऐनहरू बस्नमा त ऐनमा पनि त्यो चाहिँ अहिले विद्यार्थीको कुरा, विद्यार्थीमा मजाले आदिवासी जनजाति र दलितको वर्गबाट कोटा हुनुपर्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। विज्ञापन आह्वान गर्छ पत्रिका, कुनै राष्ट्रिय पत्रिकाको सानो कुनामा आदिवासी जनजातिले एक त पत्रिका नै पढ्दैन होइन, दोस्रोको गाउँ गाउँमा चाहिँ आदिवासी जनजाति भनेको एउटा हिमालमा अनि तराईमा पहाडमा नदी नाला खोलाको छेउमा बसेको छ नि त, सबै काठमाडौँमा छैन। त्यसको ठाउँमा पत्रिकै पुग्दैन। अनि त्यो विज्ञानमा पढेपछि त्यो विज्ञापन पढ्दैन हेर्नुहोस्, नपढेपछि अनि के गर्छ भने त्यहाँ ब्युरोक्रेसीहरूले अनि चाहिँ त्यो आदिवासीको ठाउँमा त भोलि त शर्मा गइरहेको हुन्छ, अधिकारी किन आह्वान गरेको आएन भन्छ, अनि ठुल्ठुलो नेताको छोरछोरी गइरहेको हुन्छ। यो कुरामा पनि हामीले के भन्यो भने तपाईँले छात्रवृत्तिको चाहिँ सिट आह्वान गर्दाखेरि चाहिँ जुन पहिले आदिवासी जनजातिको कोटामा चाहिँ आदिवासी जनजाति कोटा दलितको कोटामा नआएसम्म तिमीले चाहिँ तपाईँले त्यो प्रकाशित सूचना प्रकाशित गरिरहनुपर्छ, आएन भनेर चाहिँ अर्को लाउने होइन, त्यो नआएसम्म त्यो गर्नुपर्छ भनेर नेपाल आदिवासी जनजातिले यस्तो कुराहरूमा लबिङ गरिरहेको हुन्छ।
हजुर। अब जस्तो श्रावण 24 गते शनिबारको दिन चाहिँ 31औँ विश्व आदिवासी दिवस यहाँहरूले मनाउँदै हुनुहुन्छ होइन। अब एबिसी टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण हुँदैछ सो कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस्, कहाँ के के हुँदैछ, देशव्यापी रूपमा के के हुँदैछ होइन, विश्वस्तरमा त्यो कार्यक्रमहरू कसरी हुँदैछ, अलिकति त्यो कार्यक्रमको बारेमा पनि थोरै अलिकति।
हजुर, यो विश्व आदिवासी दिवस भनेपछि स्पेसली अगस्त 9 हो। यो अगस्त 9 मा चाहिँ विश्वको 6% आदिवासीहरूले चाहिँ आफ्नो चाहिँ उत्सव मनाउने गर्छन्। यो उत्सव मनाउँदा मनाउँदै पनि अघि नै मैले भने तपाईँको आफ्नो चाहिँ धर्म संस्कृति र अब चाहिँ वेशभूषादेखि लिएर भाषादेखि लिएर सबै चाहिँ नाचगान संस्कृति सबै चाहिँ एउटा देखाउने र सरकारलाई देखाउने पनि हो। अर्को कुरा चाहिँ यसमा हाम्रो चाहिँ प्रमुख अतिथिहरू चाहिँ सरकारको चाहिँ कुनै मन्त्री अथवा प्रधानमन्त्री उपमन्त्री, अब 2 साल हामीले प्रधानमन्त्री ल्याएका थियौँ भने गत साल उपप्रधानमन्त्री, यसपालि चाहिँ हामीले सूचना सञ्चार तथा सञ्चार मन्त्री चाहिँ हाम्रो चाहिँ पृथ्वी सुब्बा गुरुङलाई प्रमुख अतिथिमा छ।
हजुर
यसले चाहिँ हामीले सरकारको पक्षमा पनि चाहिँ आफ्नो कुराहरू राख्ने अवसर पनि लिएका छौँ र आदिवासी भएको आदिवासी जनजातिले जुन 60 जति सूचीकृत छ तिनीहरूलाई एक रूप ल्याउने र त्यसको आफ्नो संस्कृति देखाउने, आफ्नो नाच देखाउने, आफ्नो सबै कुरा राख्ने कुरालाई अवसरको रूपमा ल्याएका छौँ। यसपालि चाहिँ हामी बिरकुटी मण्डपमा चाहिँ जम्मा हुन्छौँ। बिहान 11 बजे बिरकुटी मण्डपमा जम्मा भएर आफ्नो र्यालीसहित चाहिँ पुरा चाहिँ विशाल र्यालीसहित नगर के अरे रत्नपार्कलाई घुमेर त्यहाँ चाहिँ हामी 2 बजे चाहिँ हामी नेपाल के अरे 1 बजे नै हाम्रो चाहिँ 11 बजीबाट झन् के अरे 1 बजे चाहिँ हामी राष्ट्रिय सभागृहमा गर्छौँ।
हजुर।
त्यहाँ चाहिँ हाम्रो यसपालि चाहिँ हामीले अझै बाहिर क्षेत्रबाट रुकुमबाट पनि त्यहाँको चाहिँ मगर समुदायको एकदम स्पेसल झाँक्री जुन अधीनकालमा त्यहाँको आदिवासीहरूले जुन अवस्था थियो त्यहाँबाट मगाएका छौँ भनेपछि तामाङ समुदायको पनि त्यसरी मगाएका छौँ। अब शेर्पा समुदायको आफ्नो चाहिँ छुट्टै चाहिँ पहिला वेलकमसँगै छुट्टै जुन पुरा आदिवासी पहिला अधीनकालमा जसरी गर्थ्यो त्यही कारण गरेका छौँ भनेपछि यी कुराहरूले हामीले भव्य मनाउँछौँ। र साथै यहाँ मात्र होइन, तपाईँले नेपालका आदिवासीहरूले काठमाडौँमा मात्र भव्य जुलुस गऱ्यो भने त्यो होइन, हाम्रो सातै प्रदेशमा र अघि नै भने हाम्रो अहिले चाहिँ गाउँ कमिटी नगरपालिका गाउँमा चाहिँ आदिवासी जनजातिको छोराहरू त्यहाँको चाहिँ अध्यक्ष भएको छ, नगर प्रमुख भएको छ, उनीहरूले स्पेसली बजेटै छुट्याएर नेपालका आदिवासी जनजातिहरूलाई आदिवासी दिवस मनाउनलाई भनेर बजेटको व्यवस्था गरेको छ।
हो हो
भनेपछि हाम्रो चाहिँ कोही ठाउँमा त अलि सक्रिय भएको ठाउँमा त वडा पनि मनाउँछ हेर्नुहोस्, अब सक्रिय नभएको ठाउँमा गाउँपालिका जिल्ला र जुन प्रदेशहरूमा भव्य साथ मनाउँछ।
हो
र साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, अन्तर्राष्ट्रिय क्षेत्रमा अगस्त 9 ठ्याक्कै भन्ने हुँदैन, अब मेन फङ्सन चाहिँ अगस्त 9 मै हुन्छ, तर चाहिँ अरू चाहिँ अब त्यहाँको हाम्रो यहाँबाट गएको आदिवासीहरूले चाहिँ अब आफै समय अनुकूल मिलाएर अस्ति जस्तो मलेसियामा 3 तारिक थियो, मलाई चाहिँ प्रमुख अतिथि डाकेको थियो, तर मैले जानु नसकेर मैले उपाध्यक्ष पठाएँ होइन, त्यहाँ भव्य साथ भयो। जापानमा छ, त्यसरी चाहिँ उहाँहरूले चाहिँ समय अनुकूल मिलाएर हाम्रो 18वटा चेप्टर देशमा 18वटा चेप्टर छ, त्यहाँ चाहिँ अनुकूल मिलाएर गर्छौँ भने चाहिँ नेपाल र अरू अन्तर्राष्ट्रिय क्षेत्रमा मेल समारोह चाहिँ अगस्त 9 मै हुन्छ। यसलाई चाहिँ भव्यको साथ हामी अगाडि मनाउने छौँ।
हजुर। सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँसँग धेरै विषयवस्तुमा कुरा गर्नुपर्ने विषयहरू धेरै नै थिए, तर कार्यक्रमको अलिकति पाबन्दीले गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ बिट मार्नुपर्ने रह्यो र कतिपय कुराहरू मैले सोधेँ यहाँलाई। यो कुरा चाहिँ म अहिले प्रत्यक्ष रूपमा चाहिँ क्रस चेकमा बसिरहँदाखेरि चाहिँ यो कुरा चाहिँ यहाँले थोरै उठान गरिदिनु भएको भए अझै मैले यो कुरा चाहिँ प्रश्न पाउँथेँ भन्ने लागेको छ भने चाहिँ प्लिज यसले भन्न सक्नुहुन्छ?
अब अहिले चाहिँ अब हाम्रो धर्म, भाषा, संस्कृति यताउता जोगाड्न त सबै छँदैछ। अब सबभन्दा असर परेको अहिले चाहिँ अब नेपालका आदिवासीहरूलाई चाहिँ यो क्लाइमेट चेन्जले नै गर्दाखेरि, ग्लोबल वार्मिङले गर्दा त्यसलाई चाहिँ धेरै चाहिँ असर परेको छ र सरकारले यसलाई पनि कसरी न्यूनीकरण गर्ने भन्ने पनि लागेको छ। र सरकारले अहिले 2072 सालको संविधान जारी हुँदै गएर नेपाल आदिवासी जनजाति महासङ्घले कालो दिन हामीले घोषणा गरेका थियौँ।
हजुर
तर अहिले चाहिँ हामी आएर यो दुईवटा ठुलो दलले चाहिँ फेरि 7 बुँदे सम्झौता गरेर सरकार बनाएको छ। तर पनि संविधानको कुरा चाहिँ हामी बाहिर सबै 7 बुँदे त बाहिर फ्ल्यास भएन, तर संविधानको कुरा त संविधान संशोधनको कुरा त बाहिर आयो नि त। तर संविधान संशोधनको कुरा गर्दा गर्दाखेरि फेरि नेपाल आदिवासी जनजाति महासङ्घले 2072 सालको संविधानले दिएको राम्रो कुराहरूको रक्षा गर्नलाई चाहिँ फेरि नेपाल आदिवासी जनजाति महासङ्घ लागेको छ। त्यस कारण नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ अहिले चाहिँ विशेष यो 31औँ आदिवासी दिवसको अवसरमा चाहिँ प्राकृतिक स्रोतमाथि नेपालका आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर र साथै यो चाहिँ युएनडिपी र ILO 169 चाहिँ सर्वोच्च अदालतले दिएको निर्देशात्मक चाहिँ कार्यालय चाहिँ सरकारले कार्यान्वयन गर भनेर हाम्रो मूल नारा साथै त्यसरी लागेका छौँ। अनि यसरी चाहिँ हामी विभिन्न कार्यहरूमा अगाडि बढिरहेका छौँ।
हजुर, अब यहाँहरूले चाहिँ श्रावण 24 गते शनिबारको दिन अगस्त 9 का दिन चाहिँ 31औँ विश्व आदिवासी दिवस मनाउन लाग्नु भएको छ र मेरो व्यक्तिगत तर्फबाट र एबिसी टेलिभिजन तर्फबाट पनि सफलताको म शुभकामना यहाँलाई दिन चाहन्छु र महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you. यसमा चाहिँ अब यो मेरो चाहिँ विश्व आदिवासी दिवस मनाउँदै गर्दाखेरि मेरो आदिवासीको कुराहरू र आदिवासीको हक अधिकारको कुराहरू पनि यहाँ राख्न पाएँ र विश्व आदिवासी जनजाति के हो भन्ने कुरा पनि कतिपय आदिवासी जनजातिले पनि थाहा छैन, कसैले थाहा छैन। त्यो भएर हामीले त्यसलाई चाहिँ यो तपाईँको चाहिँ एउटा देशको चाहिँ राम्रो मिडियाबाट चाहिँ मैले यो इन्टरभ्यू दिनु पाएँ र यो यहाँ काठमाडौँ भएको र केही अरू क्षेत्रमा पनि यो 31औँ विश्व आदिवासी दिवस चाहिँ भव्य साथ मनाउँ र सहभागी भइदिनु र हेरिदिनुहोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो क्रस चेकमा नेपाल आदिवासी जनजाति महासङ्घका वर्तमान अध्यक्ष गेल्जे लामा शेर्पा। उहाँसँग 31औँ विश्व आदिवासी दिवस जुन श्रावण 24 गते अगस्त 9 का दिन चाहिँ मनाउन लागि छ, यो विषयमा पनि हामीले थोरै छलफल गऱ्यौँ र जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ जुन उद्देश्य जुन अनुरूपबाट स्थापना भयो र यो अनुरूप यो अगाडि बढेको हो कि होइन, छ कि छैन भन्ने विविध विषयमा र नेपाल आदिवासी जनजाति महासङ्घलाई चाहिँ सरकारले कस्तो किसिमले हेरिरहेको छ, यी विविध विषयमा उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा पनि उहाँहरू जस्तै अन्य अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिले म कार्यक्रम क्रस चेकबाट बिदा हुन चाहन्छु। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।